हेलो, नमस्ते, back to my page Jyoti my life my रुलको च्यानलमा तपाईँहरूलाई सबैलाई स्वागत गर्दै, भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ युट्युबमा गएर ज्योतिको च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, मन परे लाइक पनि गरिदिनुहोस् होला है। र आज चाहिँ म भिडियो के चाहिँ सेयर गरिरहेको छु भन्दाखेरि चाहिँ हाम्रो ढरेन गाउँ समाज है, कल्याण समाज है, यो चाहिँ हाम्रो सेन्ट मेरिज खरसाङको वान अफ the पार्टमा पर्छ है। र हाम्रो चाहिँ समाजमा चाहिँ विगतका केही दिनहरूदेखि सरसल्लाह है, मिटिङहरू हुँदै आएर पनि यो चाहिँ सम्वर्धना है, जो चाहिँ हाम्रो फाउन्डर मेम्बर, हाम्रो समाजमा पहिला कसले सुरुवात गरेको उहाँहरूलाई हामीले कहिले बिर्सिनु भएन है। प्लस सिनियर सिटिजन है, उहाँको एज एबभ 70हरू कतिजना पुगेको छ उहाँहरूको लागि, र प्लस हाम्रो जतिजना नानीहरू हाम्रो समाजबाट बोर्ड इक्जाम पास गरेर गएको छ उहाँहरूको लागि सम्वर्धना गर्ने सानो प्रोग्राम चाहिँ हामीले अर्गनाइज गरेका छौँ है। र म चाहिँ अब त्योमा पनि सानोतिनो केही टुक्रा टुक्रा गरेर मर्ज गरेर हाल्छु भिडियो है। र तपाईँहरूले हेरिदिनु होस्। र हाम्रो समाजमा नानीहरू प्लस बुजुर्गहरू र फाउन्डर मेम्बर कतिजना छन् अहिले पनि, कतिजना बितेर जानुभयो, सबै सबैलाई धन्यवादी भन्ने यो सानो एउटा भिडियो मैले मेमोरिजको लागि क्याप्चर गरेको छु। हेर्नुहोस् होला के कसो हुँदै जान्छ, अपडेट दिँदै जानेछु। यहाँ हाम्रो दिदी बहिनीहरू भोलि समाजको लागि सबै काटकुट गर्दैछ हो। यहाँतिर। यहाँ हाम्रो ढलेको, म त एडिट गर्दिनँ न उयो आलोक दाजु, यहाँ हेर्नु न, चिप्लिन्छ होला हौ। हाम्रो यहाँ कुकहरू छ भोलिको लागि चाहिँ यहाँनिर हो। भोलिको लागि यहाँ सबै रेडी हुँदैछ। यहाँनिर मास्टर सेफ गएर आएको होइन, ढरेन गाउँ समाजको। यो चाहिँ एकदम प्री वान डे अगाडिको। हाम्रो टेबलहरू यहाँनिर स्टेजको हो, अन्त यत्तिको बनाइसकेको छ। अन्त यहाँनिर चाहिँ हाम्रो दिदी बहिनीहरू साह्रै हेर न, ल छिटो छिटो घर गएर खाना बनाउनु छैन, सबै यहाँनिर राम्रो पढ्दैछ तर केटीहरू हेर है। ल भोलिको लागि गेटिङ रेडी र भोलिको अझै मेन भ्लग चाहिँ भोलि आउँछ सानोतिनो।
ताली बाजिदिनुहोस्। अब हामी समयलाई केही विलम्ब नगरिने कार्यक्रमको दोस्रो चरणमा हामी हाम्रो समाजको संक्षिप्त छोटो इतिहास पढ्नका निम्ति श्रीमती ज्योति थापालाई मञ्चमा आइदिने आग्रह गर्दछु।
सबैलाई जिसु बडाई अनि नमस्ते। हाम्रो शक्ति हाम्रो एकता छ, हाम्रो पहिचान हाम्रो सेवामा छ। एकअर्काको साथ, विश्वास र सम्मानले समाज निर्माण हुन्छ। आउनुहोस्, हातमा हात मिलाउँदै प्रगति र शान्ति र उज्जवल भविष्यतर्फ सँगै अघि बढौँ। सन् 1998 सालमा स्थापित यस समाजको नाम त्यस तक ढरेन गाउँ सुधार समिति रहेको थियो। पछि यस समाजलाई दर्ता गर्न भारत सरकारको एसोसिएसन एक्ट बमोजिम दर्ता गर्दा यसको नाम सन्त मेरी सुधार समिति भयो। त्यस समय यस समाजलाई खडा गर्नुमा धेरै समस्या नाममा दर्ता भयो र यो दर्ता हालैमा लाइफ टाइम रेजिस्टर भएको छ। हाम्रो यो समाज काम गर्दा चाहिने कागजको पत्रको लागि मात्र सीमित नभएर आफ्नो समाजलाई जिम्मेवारी साथ उन्नति र प्रगतिको मार्गमा डोराउनु पर्ने हामी प्रत्येकको जिम्मेवारी भएको छ। यसैले आज हामी सबैजना यसरी प्रोग्राममा आउँदाखेरि सम्पूर्ण ग्रामवासीलाई समाजको निम्ति विभिन्न रूपमा सहयोग गर्दै आउनुभएका समाजका प्रत्येक परिवारप्रति आभार व्यक्त गर्दछौँ। र अन्तमा हाँसी राखे, बोली राखे, मिठो छ जिन्दगी, माया राखे, माया बाँडे, राम्रै छ जिन्दगी। धन्यवाद।
र श्रीमती ज्योति थापालाई धन्यवाद टुक्राउँदै र यसरी नै जीवनको आरोह आग्रह सबैकोमा रहनेछ। यसरी नै तपाईँले सुन्नुभयो, हाम्रो समाजको पनि त्यस्तै घटनाहरू हामीले तपाईँलाई जानकारीमा दियौँ। र अब केही मनोरञ्जनको निम्ति हाम्रा आजको प्रमुख अब इन्भाइट भाइ बिट्टुद्वारा welcome dance एउटा भरतनाट्य प्रस्तुत गर्न लागिरहेको छ।
स्वर्गीय चार्ल्स पौल लेप्चा, त्यसरी नै स्वर्गीय डेनिस पौल घतराज, श्रीमती मारी लामा, स्वर्गीय आरपी चौधरी, श्री हरिकुमार विश्वकर्मा, श्रीमती मरिया गोरेटी, श्रीमान रोनाल्ड पौल शर्मा, स्वर्गीय लुइस छेत्री, श्री राफेल तामाङ, श्री रेजिनल छेत्री अनि श्रीमती ग्रेसी ब्रह्म। यिनीहरू चाहिँ हाम्रो फाउन्डर मेम्बर रहेको कारणले गर्दा उनीहरूलाई हामी सम्मानपत्र अर्पण गर्न गइरहेका छौँ। र पहिलो सम्मानपत्र म यहाँ पढेर सुनाउँदैछु। यो पहिलो सम्मानपत्र रहेको छ श्रीमान रेजिनल छेत्री। हाम्रो रेजिनल छेत्रीज्यू हुनुहुन्छ? अगाडि आइदिनुहोस् एकछिन। र उहाँलाई यो सम्मानपत्र चाहिँ हाम्रो पल्ली पिताद्वारा दिइनेछ र उहाँको सम्मानपत्र म यहाँ पढ्न गइरहेको छु। सेवामा श्री रेजिनल छेत्री, संस्थापक सदस्य, सन्त मेरिज ग्राम कल्याण समिति, ढडेलगाउँ, खरसाङ। महोदय, सन् 1998 सालमा स्थापित ढडेलगाउँ सुधार समिति, यस संस्थाको नाम पछि सन्त मेरिज सुधार समितिको नामले परिचित भए र वर्तमान यस संस्थाको नाम सन्त मेरिज ग्राम कल्याण समितिको एक संस्थापक सदस्यको रूपमा हजुरले पुर्‍याउनुभएको अतुलनीय योगदानको उच्च कदर गर्दै आजको यस महत्त्वपूर्ण कार्यक्रममा उहाँको चाहिँ बाबा हुनुहुन्छ। नामको प्रबन्ध मिलेको छैन, यसमा हामी मिलाउनेछौँ। र छेत्री। यसरी नै अर्को नाम।
यो कार्यक्रम अति नै राम्रो लाग्यो। साँच्चै उहाँहरूले यो समाज खडा गरिदिएर एउटा मार्गदर्शन नदिएको भए सायदै अहिले जुन चाहिँ समाज तपाईँ हामी छौँ, यतिको सभ्य भएर, यतिको जागरुक भएर हामी अगाडि बढिरहेका हुने नै थिएनौँ। तसर्थ उहाँहरूप्रति धन्यवादी बन्नु हाम्रो परम कर्तव्य हो र यो कर्तव्यलाई तपाईँहरूले पुरा गर्न सक्नुभएकोमा धेरै धेरै तपाईँहरूलाई बधाई र धन्यवाद अर्पण गर्दछु। यसरी नै यो समाजलाई अघि बढाउन भूतपूर्व प्रेसिडेन्ट, सेक्रेटरी, जो जति एक्जिक्युटिभ मेम्बर्सहरू हुनुहुन्थ्यो, उहाँहरूले गरेको पनि कार्यको सराहना भन्न सक्नुभयो। यो अति नै राम्रो विषय मैले देख्न सकेको छु। अनि हाम्रा विद्यार्थीगण, यो कुरालाई विशेष आज आफ्ना अभिभावकगण लगायत आफ्नो गाउँको सबै ठुला ठालोहरूले तिमीहरूको सफलतामा उहाँहरू पनि रमाएर तपाईँहरूप्रति भविष्यमा ठुलो आशा र भरोसा राखेका छन्। यो कुरोलाई कहिले पनि विशेष विद्यार्थीगणले नभुल्नु। विद्यार्थीगण, जो जति अहिले तपाईँहरूले आफ्नो अभिभावकगण र आफ्ना माया गर्ने आफन्तगणबाट यो सम्वर्धना भनौँ, यो स्याबासी भावनाको प्रचार गर्दै हामी कुन जात, कुन धर्मको त्यो सबैलाई पर पन्साएर सबैभन्दा हामी पहिला मानव जाति हौँ र मानव जाति भएपछि एकाअर्कामा मेलमिलाप, प्रेम र शान्तिमा, सेवामा हामी अघि बढ्नुपर्छ भन्ने पक्षलाई तपाईँ हामीले विशेष रूपमा प्राथमिकता दिनुपर्दछ। यसरी आजसम्म तपाईँहरूले यो सामाजिक कार्यलाई निरन्तरता दिँदै अघि चुनौतीहरू लिएर अगाडि बढ्नुपर्दा मेलमिलापमा रहेर यसलाई सक्रिय ढङ्गमा अगाडि बढाउनु साह्रो पर्छ भने समाजमा त विभिन्न व्यक्ति, विभिन्न परिवारहरू छन्। यसलाई चलाउनको निम्ति विशेष स्वार्थ त्याग, एका अर्काप्रति भएको सेवा, प्रेमले भरिनु अति नै आवश्यक पर्दछ। तसर्थ हामी क्रिस्चियनहरू भन्नु हो भने यीशुको प्रेम हामीले बाँड्नु पर्यो र अन्य दाजुभाइ दिदीबहिनी तपाईँहरू हुनुहुन्छ र आफ्ना आफ्नै धर्मको विशेष त्यो गुणहरूलाई अपनाएर तपाईँ हामी अगाडि बढ्दा हाम्रो समाज, हाम्रो संसार अति नै रमाइलो, यो कष्टहरू हुँदाहुँदै पनि।
मान्न सकिन, यहाँको खुसी किन्न सकिन। यहाँको चलन मान्न सकिन, यहाँको खुसी किन्न सकिन। सुन्छु म यहाँ यो सहरको भिडमा, सुन्छु म यहाँ यो सहरको भिडमा, मान्छेहरूको मुटु छैन रे। लैजा मेरो मन आज, लैजा मेरो मन आज त्यो भिड लैजा रे।
रोक्दै लामो नगर। भयो?
भाइ बाजे आउट।
आम्बो, के सिरियस हौ दुईजना।
पाखाहरू हुनुहुन्छ, तपाईँहरूले खाना लिन सक्नुहुनेछ, कारण खाना रेडी भएको छ। जति पनि खेला सुरु हुनेछ, तपाईँहरूलाई हामी
हाम्रो दिदीबहिनीहरूको गेम सुरु भइसकेको छ।
यहाँ हाम्रो युथहरू, नानीहरू।
छिटो शुभम। सुकृतिले बर्थडे गिफ्ट पाएको।
र गाइज, म चाहिँ यस्तो गरेर थकेको थियो हामी त्यो दिन चाहिँ, होइन। आजको दिन चाहिँ काम गर्दा गर्दा पुरै थाकेको थियो। र माथिबाट भाँडाकुँडा खाइसकेर सबै मान्छे गयो। गएको बादमा हामी दिदीबहिनीहरू मिलेर चाहिँ भाँडाकुँडा धोइधाइ गर्ने, ठुल्ठुलो ट्रकहरू चलाउने, सबै ड्युटी कम्प्लिट गरेर, ठाउँहरू सफा गरेर, सामानहरू थन्को मन्को गरेर we are back है। घर फर्केर पनि आयौँ है। समाजको काम, समाजमा टाइम दिनु, होइन, मान्छे कसले पनि भ्याउँदैन यस्तो चिजहरूमा है। तर आफूले आफ्नो समाज सोचेर चाहिँ हामी सधैँ अघि बढ्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई हो। र त्यसो छ, आजको चाहिँ मैले सानोतिनो यो भिडियो चाहिँ मैले सानोतिनो सेयर गरेको हाम्रो समाजमा है। मैले पनि फर्स्ट टाइम देखेको समाजमा यस्तो प्रोग्रामहरू भएको है। आफू पनि फर्स्ट टाइमै भएर होला। र अन्त अति राम्रोसँग भयो र सो we enjoyed. र हाम्रो ढलेङ गाउँ समाजमा पनि है, अब आज सानोतिनो प्रोग्रामहरू त्यहीहरूको कन्डक्ट गरेको थियो है। अब मान्छेहरू धेरैलाई बोलाएको थियो, अराउन्ड 120 जति। तर अब एकदम कम्ती मान्छेले आफ्नो समय निकाल्नु एकदमै गाह्रो छ अहिलेको समयमा। र जतिजना पनि आउनुभयो, मनोरञ्जन लिनुभयो, इन्जोय गर्नुभयो, आफ्नो समय दिनुभयो, बहुमूल्य समय, that is your contribution towards समाजको निम्ति है। तपाईँहरूको प्रेजेन्सको लागि, तपाईँहरूको एन्करेजमेन्टको लागि धेरै धेरै धन्यवाद। र यसै छ, ज्योतिको भिडियो बोरिङ नमान्नु होला है। यो त मेमोरिजको लागि मैले सानो समाजमा, ढलेङ गाउँ समाजमा के भएको थियो यो टाइममा भनेर चाहिँ मैले सानो सानो क्लिपहरू हालिदिएको छु इन डिटेल है। सो इन्जोय, अन्त इन्जोय पनि गर्नुभयो होला। So stay tuned for the next video. See you in next video. Bye bye. Lots of love. Don't forget to like, comment र सेयर भन्दिनँ पनि जस्तो लाग्छ है गाइस। Okay, bye bye.